पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री रहेकी उनकी पत्नी आरजू राणा विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। बुधबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको हो। यो सँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। देउवा दम्पति विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामाथि छानबिन भइरहेको छ। यद्यपि देउवा दम्पति अहिले स्वदेशमा छैनन्। उनीहरू उपचारका क्रममा फागुन 21 को चुनाव अघिदेखि नै सिंगापुरमा छन्। उनीहरू विरुद्ध रेड नोटिस जारी गर्नकै लागि पक्राउ पुर्जी जारी गरिएको हो। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गर्नुपर्ने हुन्छ। त्यसैका लागि पहिला पक्राउ पुर्जी जारी गरिएको हो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै विदेशमा रहेका देउवाले सामाजिक सञ्जाल मार्फत तत्काल नेपाल नफर्किने सन्देश दिएका छन्। आफ्नो जीवन एउटा खुला पुस्तकका रूपमा रहेको बताउँदै आफू र आफ्नो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको बताए। उनले नेपालको कानून अनुसार सार्वजनिक पदमा रहँदा आफ्नो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको बताए। देउवाले भ्रष्टाचार मुक्त समाज निर्माण अभियानको आफू नेतृत्वकर्ता रहेको समेत दावी गरेका छन्। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि आफूले सिंगो जीवन सङ्घर्षमै व्यतीत गरेको बताए। उनले आफू र श्रीमती आर्जुमाथि लगाइएको आरोपको वास्तविकता समयक्रमसँगै खुल्दै जाने भन्दै अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न बताएका छन्। यति मात्र होइन, स्वास्थ्य उपचारका निम्ति हाल विदेशमा रहेको भन्दै उनले आफू तत्काल स्वदेश फर्किन सम्भव नभएको पनि स्पष्ट रूपमा बताएका छन्। फागुन 21 को चुनावअघि देउवा दम्पति उपचारका लागि भन्दै सिंगापुर गएका थिए। देउवाको चल अचल सम्पत्ति समेत रोक्का गरिएको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठस्थित देउवा निवासमा प्रदर्शनकारी छिरेर हातपात गर्दै देउवा दम्पतिलाई गम्भीर घाइते बनाएका थिए। साथै देउवा निवासमा आगजनी गरियो र भएका धन सम्पत्ति पनि लुटियो। सामाजिक सञ्जालमा देउवा निवासको पैसाबारे धेरै चर्चा भयो। धेरैले आगोमा परी डढेर हावामा उडेको पैसा भन्दै तस्बिर र भिडियो सामाजिक सञ्जालमा राखे। कतिले त्यो भिडियो फेक हो भने त कतिले रियल भने। यही विषयलाई लिएर नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। जलेको पैसा हो कि होइन भनेर फरेन्सिक अनुसन्धान गर्ने टिम पनि देउवा निवास पुगे। अहिले देउवा दम्पतिमाथि पक्राउको विषय पनि अवैध रकम आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजू राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको हो।